तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, यहाँनिर चाहिँ रुख पनि ढालेछ क्या हिजोको हावाहुरीले, यति ठुलो आएको थियो कि भन्नै सकिन्न क्या। अनि यता देख्न सक्नुहुन्छ तपाईँले, हेर्नु न पुरै मकै पुरै ढालेछ क्या होइन। यस्तो हावाहुरी आएको थियो कि होइन, छानै उडाउने गरेर हावाहुरी आएको थियो होइन। म चाहिँ मेरो ससुराली जाँदैछु। यता पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, चिलाउनेको बोट पनि ढालेको रहेछ होइन हिजोको हावाले। त्यो माथिबाट पहिरोले झरेको क्या यो चिलाउनेको बोट, यो पनि पुरै बाटोमै तिर्सेर बसेको। अब म तपाईँहरूलाई माथि नै देखाउँछु। हावा पनि यति खतरा आएको क्या होइन, पुरै टिनै हेर्नु न, घरको छाना सबै उडाएर सबै लिएर गएछ क्या, एउटा पनि छैन क्या छाना। हेर्नु न तपाईँले देख्न सक्नुहुन्छ होइन, यहाँनिर चाहिँ भकरी छ होइन, भकरीमा चाहिँ पुरै पानी पसेको थियो क्या। अनि हामीले चाहिँ पुरै पाल हालेर राखेको छ, तपाईँले यता देख्न सक्नुहुन्छ होइन। बल्ल हामीले एउटा टिन चाहिँ चढाएर राखेको छ, त्यो पनि एउटा यो स्याम्पल राखेको, पछि फेरि पुरै राख्नलाई। अनि टिन उडाएर चाहिँ यो घर अगाडिभन्दा यो गोठ पछाडि ठ्याक्कै बिचमा ल्याएर राखेको थियो कि, तपाईँले देख्न सक्नुहुन्छ होइन। हामीले चाहिँ टिन सबै झिकिसक्यो कि यो चाहिँ। अनि पुरै छाना उडाएर चाहिँ टिन सबै यसरी लाथलिङ्गै पारेको छ क्या, तपाईँले यहाँ सबै देख्न सक्नुहुन्छ होइन। बाख्राको गोठभन्दा पछाडि लगेर राखेको थियो क्या टिन। हामी चाहिँ माथि जान लागेको, माइला मामाको चाहिँ टिन उडाएछ क्या गोरुको गोठको। सो हामी माथि जान लागेको अहिले चाहिँ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले काँटी चाहिँ आइपुगेको छैन, अनि त्यही भएर हामीले चाहिँ यहाँ काँटी नभएपछि टिन ठोक्न मिलेन नि त। अनि सो हामी चाहिँ अब माइला मामाको के अरे गोठको टिन चाहिँ हामी अब बनाउन जाँदैछौँ। अब हामी त्यतैतिर जान्छौँ मामाको गोठतिर। अनि यता चाहिँ बाख्राको गोठ पनि रहेछ। चाहिँ सालो बाबुले बोलाउँदै थियो, हाई हेलो गर्दै थिएँ, त्यही भएर मैले हाई हेलो गरिदिएको होइन। यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ गोरु छ होइन, गाउँघरमा चाहिँ गोरु हुन्छ नि त। अनि यो चाहिँ अस्ति के अरे हिजोको आधीले चाहिँ होइन, हावाहुरीले चाहिँ पुरै मकैहरू हेर्नु न कस्तो ध्वस्तै बनाइदिएछ कि, हेर्नु त कस्तो खत्तम गरेर यस्तो। मामा तपाईँले चाहिँ योभन्दा पहिला चाहिँ के अरे हावाहुरी कतिको आएको देख्नुभएको थियो?
पल्ट गएको थियो, यसरी नै घर भत्ता थियो होइन।
हजुर।
टाढा घर भत्तेको हो पहिले पनि।
हजुर।
अहिले त्यो कमसेकम पनि 18-20 वर्ष 22 वर्ष भयो होला। गएर घरि बुढाको चाहिँ उडा थियो, अनि उसको छोराको उडा थियो।
हजुर।
यो टिन त यो कमसेकम खालको टिनै हो। त्यसले गर्दाखेरि कता गयो ज्वाइँ? माथि गयो, माथिपट्टि गयो है।
फाइनल्ली माइला मामाले चाहिँ यहाँ टिन छापेर पनि भ्याइसक्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ होइन। हामी चाहिँ खाजा खान लागेको, श्रीकृष्ण अनि म होइन, अनि मामाहरू, अनि मलाई चाहिँ सालोले चाहिँ हेल्प गर्दै थियो होइन, क्यामराम्यान बनेर होइन। मैले चाहिँ पानी खाएको थिएँ, एकदम लास्टै तिर्खा लागेको थियो क्या, थके पनि मस्त लागेको होइन। सो पानी खाँदैछु मैले चाहिँ होइन, तपाईँले देख्न सक्नुहुन्छ। सरर क्यामेरा घुमाउँदा जाऊँ है त। अनि माथि बादल लागेछ होइन, कालो कालो भइराखेको छ, पानी पर्न रेडी भइसकेको छ। हामीले टिन पनि हानेको छैन क्या, केही पनि छापेको छैन, पानी पर्न लागेको छ, फेरि फेरि पनि पानी परिराखेको छ क्या अहिले। त्यही भएर हामीले चाहिँ अब छिटो छिटो गर्नुपर्ने हुन्छ। यहाँ टिन पनि ठोकेको पनि छैन, के अरे बल्ल टिन हान्नु चाहिँ मैले दिने, अनि के अरे मामाहरूले चाहिँ टिन हान्ने गरिराखेको छ। काँटी हान्न सुरु भएको छ हेर्नु यहाँनिर। अब चाहिँ अब काँटी हानेर चाहिँ हामीले चाहिँ टिन चाहिँ छिटो छिटोभन्दा छिटो चाहिँ हामीले चाहिँ उ गर्नुपर्ने हुन्छ क्या, यहाँ टिन छाप्नुपर्ने हुन्छ। अनि यहाँ मामाहरू चाहिँ टिन के अरे काँटी हान्दै हुनुहुन्छ, मामा अनि साडु भाइ होइन, अनि मेरो सालो श्रीकृष्णले। यहाँ चाहिँ सबै मिलेर चाहिँ एकदमै एकजुट भएर चाहिँ काम गर्नुपर्ने हुन्छ कि, नत्र भने यहाँ पानी पर्न लागिसकेको छ नि त, त्यही भएर।
गाडी स्कर्पियो नि।
माइला मामाले चाहिँ यहाँ काँटी हान्दै हुनुहुन्छ, पिलासले समात्दै हान्नु भएको छ होइन। काँटी चाहिँ उछिटिन्छ भनेर के पिलासले समातेको नि त, नत्र ऊ छुटिन्छ नि त, आँखामा लाग्न सक्छ नि त। त्यही भएर मामाले चाहिँ पिलासले समातेर काँटी हान्दै हुनुहुन्छ, दह्रो हान्नु भइराखेको छ होइन। यता माथिबाट चाहिँ वडा नम्बर 8 को वडा अध्यक्ष आउँदै हुनुहुन्छ होइन, अनुगमन टोली लिएर होइन। अनुगमन टोलीले चाहिँ के कति क्षति पुगेछ र टिनको कसको घरमा उडाएको छ त्यो हेर्नको लागि चाहिँ वडा अध्यक्षसहित आउनुभएको छ। Let's see हेरौँ होइन उहाँहरूले के के गर्नुहुन्छ, मुचुल्का उठाउनुपर्छ भन्नुभएको छ होइन। अनि उहाँहरूले चाहिँ रिपोर्ट हेरेर रिपोर्ट चेक गरेर चाहिँ के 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 उपलब्ध गराइदिनुहुन्छ पछि नै थाहा हुन्छ त्यो चाहिँ होइन। वडा सदस्यज्यूले के के सोध्दै हुनुहुन्छ तपाईँहरूले सुन्न सक्नुहुन्छ।
दाइ, बाटे बाबुको नाम के
मेसबहादुर।
मेघबहादुर।
मेसबहादुर होइन कि बिर्खबहादुर हो? बिर्खबहादुर है, सुनेस् नागरिक त्यहाँ बिर्खबहादुर छ क्या। ल हो त्यो ज्वाइँ ज्वाइँ हेऱ्यो बाङ्गैनिर बाङ्गैनिर अझै यता हो त्यहीँ, त्योभन्दा अगाडि काट्नु।
जाऊ त गएर काटेर आउँदा कुखुरा।
अनि भाइ बिजोग घर त के गर्ने हो?
प्रकृतिले गरेको कुरो होइन।
बिखिया पनि खत्तम भयो।
अनुगमन टोलीहरू गइसक्नु भएको छ र यहाँ चाहिँ हामीले चाहिँ फेरि टिन हान्ने सुरु गर्दैछौँ होइन। छाउनु पऱ्यो नि त, छिटो पानी पर्न लागिरहेको छ, त्यही भएर चाहिँ यहाँ दुईजना मिलेर चाहिँ टिन हान्दैछौँ होइन। तल चाहिँ मैले चाहिँ यो टिन तुराउँदैछु कि सबैलाई है, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। अनि काँटी हान्न पनि सुरु भइसकेको छ।
पछि हानौँला क्या, त्यो पछि हान्दै गयो भने चाहिँ पहिला एक घन्टा मिलाउन पर्छ क्या। ल पुग्नु त टिङ। फुस्केला है फुस्केला।
यता चाहिँ माइला मामाको घर, अनि यतापट्टि चाहिँ कान्छी माइजूको घर, त्यही नै हो, अरू त केही पनि छैन होइन। राम्रो देखिएछ कि घरहरू चाहिँ। अनि हामीले चाहिँ अलमोस्ट होइन घरको छाना पनि हालेर भ्याइसक्नु लागिसकेको छ। अनि सालर भएर चाहिँ अनि भ्याइसकेको टिनमा चाहिँ अनि ढुङ्गा राखेको कि अब फेरि पनि नउडोस् भनेर। त्यही भएर आजलाई भिडियो चाहिँ यति नै त।